साथीहरू, तपाईहरूले चलाइरहनु भएको मोबाइल हराइएको वा चोरी भएको छ भने हुनसक्छ कुनै गलत मान्छेको हातमा तपाईको मोबाइल पर्यो भने त्यस मान्छेले तपाईको मोबाइल प्रयोग गरेर ह्याकिङ या विभिन्न अनैतिक क्रियाकलाप गर्दा तपाई फस्नुहुन्छ। त साथीहरू, आजको यस भिडियोमा आफ्नो मोबाइल हराइसकेपछि या चोरी भइसकेपछि नेपाल टेलिकम अथोरिटी नेपाल दूरसञ्चार प्राधिकरणमा तपाईले कसरी दर्ता दिन सक्नुहुन्छ र आफ्नो मोबाइललाई बन्द गराउन सक्नुहुन्छ, आजको यस भिडियोमा तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफूले चलाइरहेको मोबाइल हराएको वा चोरी भएको अवस्थामा नेपाल टेलिकम अथोरिटी नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता दिनको लागि तपाईहरूले सबभन्दा पहिला आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ सर्चमा क्लिक गर्नुहोला र तपाईहरूले सर्च गर्नुहोला NTA GOV NP lost and stolen। तपाईहरूले फेरि ध्यान दिएर सुन्नुहोला र त्यसपछि सर्च गर्नुहोला NTA GOV NP lost and stolen। तपाईले यसरी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईले नेपाल टेलिकम अथोरिटीको एउटा अफिसियल वेबसाइट हेर्न सक्नुहुन्छ। त्यहाँ भनिएको हुन्छ register mobile stolen and lost, त्यसमा क्लिक गरिदिनु होला।
त्यसपछि साथीहरू,
तपाईहरूले आफ्नो मोबाइलमा स्क्रिनमा देखाइरहेको इन्टरफेस जस्तै नै पाउनुहुन्छ। त्यसपछि यहाँ माथितिर तपाईहरूले एउटा नोटिस हेर्न सक्नुहुन्छ रातो कलरमा। यहाँ भनिएको छ हराएका तथा चोरी भएका मोबाइलहरू यस प्रणालीमा दर्ता गर्नु पूर्व त्यस मोबाइलमा रहेको सिमलाई ब्लक गर्नुहोला। यसको मतलब साथीहरू, तपाईको जुन मोबाइल हराएको छ त्यसमा रहेको सिम तपाईले अलरेडी ब्लक गरिदिनु होला। र कसरी ब्लक गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु, यो भिडियोको डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँबाट तपाईले सजिलै हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ रेजिस्टर गर्नको लागि साथीहरू तपाईहरूले यहाँ आइएमई नम्बर राख्नुपर्ने हुन्छन्। तपाईसँग यदि जुन मोबाइल हराएको छ त्यस मोबाइलको आइएमई नम्बर छ भने तपाईले सजिलै दुवै आइएमई नम्बर राखिदिनु होला, या तपाईसँग एउटा मात्र आइएमई नम्बर छ भने तपाईले एउटा मात्रै राख्नुहोला। साथीहरू, यस नेपाल टेलिकम अथोरिटीमा हराएको वा चोरी भएको मोबाइलको दर्ता गर्नको लागि यहाँ तपाईलाई त्यो आइएमई नम्बर राख्नु नै पर्ने हुन्छ। त्यसपछि आइएमई नम्बर राखिसकेपछि एकदमै आफै डाइरेक्टली तपाईको जुन मोबाइलको ब्रान्ड नेम र मोडेल नेम आइहाल्छ। त्यसपछि यहाँ साथीहरू तपाईहरूले साइडमा कन्ट्याक्ट नम्बर हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ कन्ट्याक्ट नम्बरमा तपाईले अलिकति ध्यान दिनुहोला। यहाँ तपाईलाई सबैभन्दा पहिला तपाईहरूले हराएको मोबाइलमा जुन नम्बर थियो त्यो नम्बर राखिदिनु होला, हराएको मोबाइलमा जुन सिम थियो त्यसको नम्बर राखिदिनु होला। त्यसपछि कमा दिएर तपाईले जुन अहिले चलाइरहनु भएको छ मोबाइल त्यसमा रहेको जुन मोबाइल नम्बर छ त्यो राखिदिनु होला। किनकि साथीहरू त्यसपछि यस प्रणालीद्वारा तपाईलाई जुन तपाईले यहाँ साइडमा कन्ट्याक्ट नम्बर दिनुहुन्छ त्यही कन्ट्याक्ट नम्बर मार्फत तपाईलाई कल आउनेछ या म्यासेजहरू आउनेछ। त्यसपछि यहाँ प्लिज चुजमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले कन्फर्म गर्नुहोला वास्तवमा तपाईको मोबाइल हराएको छ कि चोरी भएको छ। तपाईले लस्ट या स्टोलेनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको मोबाइल कहिले हरायो वा चोरी भयो त्यो मिति सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। यहाँ तपाईले सजिलै आफ्नो जिल्ला साथीहरू सेलेक्ट गर्नुहोला। तपाई कुन जिल्लामा बस्नुहुन्छ त्यो जिल्ला तपाईले सेलेक्ट गर्नुहोला। मैले जस्ट आफ्नो जिल्ला सेलेक्ट गरिरहेको छु साथीहरू। जस्ट तपाईहरूले जिल्ला सेलेक्ट गर्नुहोला।
यसरी जिल्ला सेलेक्ट गरिसकेपछि साथीहरू, साइडमा तपाईहरूले आफ्नो जिल्लामा तपाईको नगरपालिका छ वा गाउँपालिका छ, के छ, त्यसको नाम तपाईहरूले राख्नुहोला। त्यसको तलतिर वार्ड नम्बरमा तपाईले आफ्नो वार्ड नम्बर राखिदिनुहोला। त्यसपछि तपाईले भ्यालिड आइएमई एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहुन्छ भने यो साथीहरू जुन यो तपाईले जुन इन्फर्मेसन यहाँ राख्नु भएको छ त्यो सम्पूर्ण इन्फर्मेसनहरू दर्ता भइहाल्छ।
त साथीहरू, तपाईहरूले।
यसरी आफ्नो जुन मोबाइल हुन्छ त्यो हराएको वा चोरी भएको अवस्थामा तपाईले नेपाल टेलिकम अथोरिटी, नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता गर्न सक्नुहुन्छ। त साथीहरू, आशा गर्दछु यो भिडियो हेरिसकेपछि पक्कै तपाईले सबै कुरा बुझ्नुभएको होला। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।